म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार, स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय र सन्दर्भमा विभिन्न विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ र आज विशेष गरेर स्याङ्जामा बसोबास गर्ने गैरे जुन बन्धुहरूको एउटा जुन गैरे कल्याण समाज जिल्ला कार्य समिति स्याङ्जाको तेस्रो अधिवेशन हाम्रो अहिलेको केही दिन भित्रै हुँदैछ। त्यसको पूर्व सन्ध्यामा हामीले कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा ल्याएका छौँ गैरे कल्याण समाज जिल्ला कार्य समिति स्याङ्जाका अध्यक्ष समाजसेवी व्यक्तित्व हेमप्रसाद गैरेज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले खास गरेर यो 27-28 गते यो गैरी कल्याण समाजको तेस्रो अधिवेशनको अवसरमा हामीले केही कार्यक्रमहरू छन् अगाडि 27 र 28 गते। 27 गतेको कार्यक्रम भजन कीर्तन लगायतका र स्तम्भहरू अनावरण गर्ने कुराहरू र साथसाथै त्यहाँ विभिन्न त्यो 80 वर्ष नागेका वृद्ध वृद्धाहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। र त्यही कार्यक्रमलाई जिल्लाभरिका गैरी बन्धुहरूलाई चाहिँ नि भेला गराउने, साथसाथै विभिन्न नेपालभरि देशभरि का गैरी बन्धुहरूलाई सूचना प्रवाह गर्नेतिर अहिले म व्यस्त छु।
यसको छोटो परिचय गराउनुहोस् न, कति समय अवधि भयो यो स्थापना भएको?
यो गैरी कल्याण समाज स्थापना गर्ने कन्सेप्ट 2061 सालबाट हाम्रो एउटा यही आँधीखोला सेरोफेरोका गैरी दाजुभाइहरूको भेलाले एउटा कार्यक्रम ल्याएको थियो। त्यसपछि बिस्तारै पछि 2065 सालमा केन्द्रीय एउटा समिति, केन्द्रीयमा एउटा समिति एडक कमिटी गठन भयो र त्यसले त्यसपछि त्यही 65 सालतिरै एउटा विधान बनाएर गैरी बन्धुहरूको विधान बनाएर केन्द्रीय समिति बन्यो र त्यो केन्द्रीय समितिको अधिवेशन भयो र त्यो अनुसार 65 सालपछि एउटा विधिगत रूपमा हाम्रो गैरी बन्धुहरूको समाजमा कार्यक्रमहरू अधिवेशनहरू भइराखेको छ र म 2068 सालबाट अहिले निरन्तर रूपमा यो अध्यक्षको भूमिका खेलिराखेको छु।
यो गैरे कल्याण समाज गठन गर्नुको उद्देश्य के हो?
खास गैरे कल्याण समाज भनेको गैरी बन्धुहरूलाई को एउटा वंशावली तयार गर्नु यसको मुख्य उद्देश्य। साथसाथै गैरी कल्याण समाजमा विभिन्न रीतिरिवाजहरू, संस्कार परम्पराहरू कुरालाई पनि संरक्षण गर्ने कुराहरू हुन्छन् र एउटा गैरी बन्धुहरू बीचमा भएका हरेकै दुःख पीडाहरूलाई सहयोग गर्ने भावनाले पनि हामीले एउटा समाज स्थापना गरिएको हो र विभिन्न कोही अप्ठ्याराहरू पर्छन् र आर्थिकका कुराहरूको समस्याका त्यसलाई पनि सहयोग गर्ने उद्देश्यले एउटा कोष खडा गरेर भए पनि उहाँहरूको सहयोगको भावना, विशेष गरेर सहयोगको भावनाको लागि यो सङ्गठन गरिएको आफ्नो बन्धुत्व बीचमा।
हजुर, यो कार्यक्रमको तयारी के कस्तो भइरहेको छ? यहाँहरूले तेस्रो अधिवेशन राख्दै हुनुहुन्छ, यहाँहरूले पनि भन्नुभएको छ जिल्लाभरिका गैरे, त्यसमा पनि अझै सकेसम्म केन्द्रबाट पनि ल्याउने है, यहाँ छरिएर रहेका सम्पूर्णलाई ल्याउने भनिसकेपछि यहाँहरूले पक्का पनि सभ्य र भव्य रूपमा कार्यक्रम तय गर्दै हुनुहुन्छ। कार्यक्रमको तयारी कति भएको छ भनिदिनुहोस् न।
यसभन्दा पहिले नै हामीले यो अहिले यो कार्यक्रम अहिले भव्य रूपमा सञ्चालन गर्ने भनेको 2-3 वर्ष पहिले केन्द्रीय कार्य समितिका अध्यक्ष हाम्रो दामोदर गैरीजी हुनुहुन्छ। उहाँ दामोदर गैरीलाई राय सल्लाह अनुसार हैन, उहाँ सल्लाह अनुसार अहिले यो गैरीको तेस्रो अधिवेशन गर्ने अवसरमा अधिवेशन मात्रै नभएर सकेसम्म जिल्लाभरिका व्यक्तिहरूलाई अधिवेशन भन्दैमा अलिकति भेला त्यहाँ त समिति गठन गर्ने मात्रै हो के भनेर अलि चासो कम हुने र त्यो कारणले गर्दा यसमा अलिकति जोडेर कीर्तन भजनका कुराहरू, खानपिनका कुराहरू पनि त्यहाँ छन् र एउटा स्तम्भहरू बनाउने, वंशावली अहिलेसम्म बनाएको वंशावलीको गैरी जस्तो जिल्ला स्तरीय वंशावलीलाई केन्द्रमा हस्तान्तरण गर्ने कुराहरू, यी कुराहरू अगाडि जोडेर हामीले एउटा अधिवेशन तयारी गरेको हो। र हामीले पुसको 27 गते हाम्रा भजन कीर्तन, त्यसपछि 80 वर्ष नआएका वयोवृद्धहरूलाई चाहिँ सम्मान गर्ने काम र त्यसपछि त्यहाँ त्यही दिन स्तम्भको अनावरण गर्ने कुराहरू यी हाम्रो पुसको 27 गते हुन्छ।
हजुर हजुर, जे होस् त्यसको तयारी गरिसक्नु भएको छ।
त्यसको तयारी एकदम
अनि स्याङ्जा जिल्लाभित्र छरिएर रहेका गैरे बन्धुहरूलाई यहाँहरूले सम्पर्क गरिसक्नु भएको छ?
रहेको सम्पर्क चिठी पत्रहरू गरिराखेको छ। र हामी विशेष गरेर स्याङ्जा जिल्लामा गैरी बन्धुहरू भनेको गेजा, चापकोट र साखर र आँधी खोलाको सेरोफेरो, विशेष गरेर यो क्षेत्रमा चाहिँ नि गैरी बन्धुहरूको बाक्लो बस्ती पनि छ।
हजुर,
र त्यहाँ हामी आफै स्वयं र साथीहरू हाम्रो एउटा प्रचार प्रसार समिति छ, एउटा कार्य समिति भयो, आर्थिक समिति भयो, यो समिति गठन गरिएको छ। ती समितिहरूको संयुक्त रूपमा हामी कार्य विभाजन गरेर उहाँहरूको घर दैलोमा पुग्ने काम पनि गरेका छौँ र विभिन्न निमन्त्रणाहरू यसरी गरिएको छ र यी फोन मार्फत गरेर पनि निमन्त्रणाहरू भइरहेको छ।
यहाँहरूले यति धेरै ठुलो कार्यक्रम सभ्य र भव्य रूपमा कार्यक्रम सम्पन्न सञ्चालन गर्ने भन्नुभएको छ। यहाँहरूले स्तम्भ, भजन कीर्तन, वृद्ध सम्मान लगायत सम्पूर्ण देश तथा यो जिल्लादेखि केन्द्रसम्म रहेका बन्धुहरूलाई चाहिँ एक ठाउँमा भेला गर्ने भनिसकेपछि अवश्य पनि यो जुन आर्थिक हिसाबले अलिकति खर्च हुन्छ, यसको व्यवस्थापनमा यहाँहरू कसरी जुट्नु भएको छ?
यसो गैरी बन्धुहरूले उहाँहरूले उत्साह साथ अहिले के गरिदिनु भएको छन्, जुन हामीले कार्यक्रम अगाडि ल्याइयो, ल्याएपछि एउटा उहाँहरूकै भेलाबाट एउटा कार्यक्रम ल्याइएको यो र उहाँहरूको भेलाले के भने आर्थिक समिति गठन गरिदियो र प्रचार प्रसार समिति पनि त्यही भेलाबाटै गरिएको हो।
हजुर
किन आँधी खोला सेरोफेरोका गैरीहरूको झन्डै 100-150 जना व्यक्तिहरूको उपस्थितिमा ती कुराहरू गरिएको थियो र उहाँ आर्थिक सङ्कलन गर्नलाई प्रत्येक हाम्रो बस्तीको टोल टोलमा गएर टोल टोलकै एउटा समिति गठन गरेर टोल टोलबाट अहिले आर्थिकहरू सङ्कलन भइराखेका छन्।
हजुर हजुर हजुर
र उहाँहरूले जुन यहाँ हामीले डिजाइन गरे अनुसार र केही हाम्रो गैरी बन्धुहरू बिचमै खानपिनको लागि स्पोन्सर म आफै गर्छु र स्तम्भ निर्माण गर्नको लागि पनि खानपिनको लागि डिलुराम गैरी उहाँ स्वयंले मैले कतिजनाले अतिथिहरू आउनु पाहुनाहरू आउनुहुन्छ त्यो दिनको लागि खाना म सहयोग गर्छु भनेर डिलुराम गैरीजीले भन्नुभयो।
हजुर हजुर
र त्यस्तै गरेर स्तम्भ निर्माणका कुराहरू नारायणजी हाम्रो, त्यसपछि हाम्रो एउटा टेन्ट व्यवस्थापनका कुराहरू छन्, हाम्रो बिचारी चण्डीप्रसाद बिचारी उहाँको छोराहरूले यी कुराहरू चाहिँ नि सहयोग गर्नुभएको छ।
हजुर हजुर
र विभिन्न आर्थिकहरू सङ्कलन गर्ने क्रममा विभिन्न गैरी दाजुभाइ भित्रबाट अरूबाट हामी सहयोग जुटाएका छैनौँ। दाजुभाइभित्र सक्दो आफ्नो इच्छा अनुसार एउटा भाइ सल्लाहको गरेको जस्तै एउटा यज्ञ हो, त्यो भाइ सल्लाहमा तपाईँको इच्छा अनुसार सहयोग गर्नुहोस् भनेका छौँ।
हजुर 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 हजुर।
त्यो अनुसार लगभग लगभग हामीलाई आर्थिकहरू पुग्ने अनुमान हामी गरेका छौँ।
यहाँहरूले कुन ठाउँमा कार्यक्रम गर्दै हुनुहुन्छ र यो जिल्लाभित्रबाट, प्रदेश अथवा चाहिँ सङ्घबाट, देशव्यापी रूपबाट हाम्रो गैरे बन्धुहरू आउँदाखेरि उहाँहरूलाई वासस्थानका लागि व्यवस्थापनको पनि कस्तो खालको तयारी छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब खास गरेर हामीले यो पहिल्यैदेखि बुढाहरू अथवा हामीभन्दा होइन धेरै वृद्ध वृद्धाहरूको सुने अनुसार स्याङ्जाको हाल वालिङ नगरपालिका 9 कटर थुम्कामा अब स्याङ्जामा सुरु गैरे त्यहाँ आगमन भएको हो।
हजुर
त्यहाँ आएको ठाउँलाई आधार मानेर होइन स्याङ्जामा हरेक पश्चिम विशेष गरेर कर्णाली अञ्चलको होइन कर्णाली अञ्चलबाट यहाँ पर्वत पर्वत हुँदै स्याङ्जामा आएको भन्ने केही हामी अध्ययनको क्रममा ती कुराहरू पाएका छौँ।
हजुर हजुर
त्यो अनुरूप स्याङ्जामा आएकोलाई एउटा उद्गम स्थान मानेर त्यही ठाउँमा अहिले वालिङ नगरपालिका 9 कटरथुम्का अथवा डुँड खोलाको आसपासमा पर्वत जाने बाटो, खास गरेर पर्वत जाने बाटोमै हामी भेला गर्ने निर्णय गरेका छौँ।
हजुर हजुर हजुर। जे होस्, यहाँहरूले यति धेरै कार्यक्रम गर्दै हुनुहुन्छ, गैरे बन्दीहरूलाई जुटाउँदै हुनुहुन्छ, यसको समन्वयकारी भूमिका तपाईँ अध्यक्षको हैसियतले पाउनु भएको छ र यसरी आफ्नो बन्धुहरूलाई, आफ्नो बन्धुत्व, आफ्नो एउटा थर विशेष बन्धुहरूलाई भेला गरेर यसरी कार्यक्रम गर्न पाउँदा कस्तो अनुभूति भइरहेको छ?
हजुर हजुर हजुर। मलाई ज्यादै खुसी लागेको छ। म अब यसको हाम्रो निर्णय गरे अनुसार पुसको चाहिँ पुसकै सुरुवातै हाम्रो मिटिङ बसेर त्यसपछि लगातार रूपमा यसैमा यी भेला गराउने, यी कार्यक्रमहरू गर्ने म खटिराखेको छु र मलाई उत्साह पनि बढेको छ कि यसरी गैरी दाजुभाइहरूलाई भेला गराएर परिचयात्मक कुराहरू हामी कति सायद आफू आफू बिचमा पनि परिचय हुन पाएको छैन र उहाँहरू परिचय गर्न पाइन्छ भन्ने उद्देश्यले पनि हामीलाई एकदम खुसी लागेको छ।
हजुर
र सम्पूर्ण गैरी बन्धुहरू जुन आँधी खोला सेरफेरमा बस्नुभएका गैरी बन्धुहरू विशेष यी आयोजकको रूपमा उहाँ खट्नु भएको छ। उहाँ हरेक आफ्नो क्षेत्रबाट उत्साहपूर्वक यो कार्यक्रम सफल गराउनलाई उहाँहरू सक्रिय हुनुहुन्छ।
जुन यो तेस्रो अधिवेशन हुँदैछ, कतिपय सन्दर्भमा हाम्रा गैरी बन्धुहरूले सञ्चारको माध्यम नपुगेर अथवा चाहिँ थाहा नपाएर नआउनु भएको पनि हुनसक्छ र यो तेस्रो अधिवेशनसम्म आइरहँदा आगामी दिनमा अझै यसलाई यो गैरी बन्धुलाई अझै एकताबद्ध रूपमा चाहिँ जोडेर कोही पनि नछुटुन्, कोही पनि नदोहोरुन् भन्ने उद्देश्यका साथ अगाडि बढ्नका लागि भावी योजना के बनाउनु भएको छ?
अब खास गरेर यो कोही पनि नछुटोस् भन्नको लागि हाम्रो केन्द्रीय कार्य समिति छ। केन्द्रीय कार्य समितिले नेपालभरि विशेष गरेर केन्द्रीय कार्य समितिको सूचना अनुसार 32 जिल्लामा हाम्रा चाहिँ गैरी बन्धुहरू हुनुहुन्छ। उहाँहरूमा अब केही जिल्लाहरूमा हाम्रो एउटा समिति पनि गठन भइराखेका छन् र त्यो उहाँहरूलाई सञ्चारका फोन मार्फत होइन सञ्चारका माध्यमहरूबाट उहाँहरूलाई सूचना प्रवाह गरिएको छ। र साथसाथै अब नजिक जुन जिल्लाका नजिक नजिक पाल्पा होइन, यी चाहिँ गुल्मी, यी पर्वततिर यता यो साइडमा भएका गैरी बन्धुहरूलाई पत्रचारहरूबाट होइन, कोही चाहिँ सूचनाहरूबाट र विशेष गरेर आफ्ना दाजुभाइ यसलाई आफै आफै फोन गर्ने, हरेक घर परिवारले आफै फोनबाट पनि हामी सञ्चार पुर्याएका छौँ भन्ने हामी सोच गरेका छौँ। र जे होस् उत्साहपूर्वक उहाँहरू आफ्ना ठाउँबाट गैरी बन्धुहरू खट्नु भएको छ।
जे होस् यहाँले भावी दिनमा गैरीहरूलाई एकताबद्धमा बाँध्नका लागि र बन्धुहरू एकतत्व हुनका लागि यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ।
एकता बनाएर भूमिका त्यही सबैलाई जम्मा गरेर एउटा गैरीको पहिचान, गैरीहरूले अहिलेसम्म होइन गैरीहरूको चाहिँ नि वंशावलीका कुराहरू निर्माण गर्ने कार्यहरू र एकले अर्कोमा एउटा गैरी बन्धुत्वको भावनाको चाहिँ नि जगाउने उद्देश्यले पनि यो एउटा यो कार्य आवश्यकतामा महसुस गरिएको छ र यसले केही न केही सहयोग गर्छ भन्ने म पूर्ण आशा पनि गरेको छु।
हजुर हजुर। यहाँहरूले यो जुन तेस्रो अधिवेशन उद्घाटनका लागि हाम्रै गैरी बन्धुबाट प्रमुख अतिथि बनाउनु भएको छ या बाहिरबाट बनाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनु।
होइन, यसमा अहिले चाहिँ नि गैरे विशेष गरेर यो गैरेकै कार्यक्रम भएको र हाम्रो केन्द्रीय कार्य समितिको अध्यक्ष पनि रहनु भएको हुँदा अहिले यो कार्यक्रमको प्रमुख अतिथिमा केन्द्रीय अध्यक्ष हाम्रै गैरी बन्धुको केन्द्रीय अध्यक्षलाई हामी निमन्त्रणा गरेका छौँ।
हजुर हजुर हजुर। हामीलाई कतिपय सन्दर्भमा लक्ष्मी टेलिभिजनबाट, सामाजिक सञ्जालबाट, फेसबुकबाट, युट्युबबाट लगायत हामीलाई विभिन्न क्षेत्रबाट अहिले हामीलाई प्रत्यक्ष रूपमा हेर्नु भएको छ भने कतिपय सन्दर्भमा तपाईँको गैरी बन्धुहरू एवं हाम्रा दर्शक महानुभावहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
हजुर। अब यो हामीले जुन कार्यक्रम सञ्चालन गरियो एउटा ऐतिहासिक स्याङ्जाको ऐतिहासिक कार्यक्रमको रूपमा हामीले लिएका छौँ र यस कार्यक्रममा सम्पूर्ण गैरी बन्धुहरू हामीले निमन्त्रणा अथवा यही टेलिभिजनको मार्फतबाट जुन यसैले आधार मानेर पनि एउटा निमन्त्रणा सम्झेर त्यो कार्यक्रममा आइदिनको लागि पुनः मैले अनुरोध पनि गर्दछु।
हजुर।
र होला कुनै कारणवश सञ्चारहरू नपुग्न पनि सक्छन्, सूचनाहरू नहुन सक्छन्, परिपत्र नहुन सक्छन्, त्यसलाई चाहिँ अन्यथा नलिई यसै मार्फत पनि हाम्रो कार्यक्रममा सहभागी भइदिनको लागि सम्पूर्ण गैरी बन्धुहरूलाई म अनुरोध गर्दछु।
यहाँलाई धन्यवाद दिँदै यहाँले यो जुन समाज, यो चाहिँ समाज निर्माणमा पनि यहाँको महत्त्वपूर्ण भूमिका देखिन्छ। विकास निर्माणका योजनाहरूमा पनि तपाईँ कहिलेकाहीँ कुन विभिन्न योजनाहरू लिएर हिँडेको अगाडि बढेको देखिन्छ। यहाँसँगै यो आफ्नो बन्धुत्व, बन्धुहरूलाई एकताबद्ध बनाउने, समाज निर्माण गर्ने लगायत यो समाज सेवामा लाग्ने प्रेरणा यहाँले कोबाट पाउनुभयो?
यो म अब लगभग लगभग 40-42 सालदेखि नै एउटा म आफ्नै पढ्ने विद्यार्थी अवस्था पढ्नेदेखि नै म यो सामाजिक अथवा कुराहरूमा बढी अगाडि सर्ने, सामाजिक कामहरू गर्नुपर्छ भन्ने भावना विभिन्न अध्ययनहरूबाट अब अरूले गरेका कुराहरूबाट पनि हामीलाई जाने अनुसार अहिलेको महत्त्वपूर्ण भूमिका भनेको समाजसेवा हो होइन।
हजुर
समाजसेवा गर्यो भने हरेक कुराहरूमा आफ्ना दाजुभाइ अथवा सबैबाट पहिचानका कुराहरू हुन्छन्, होइन, सामाजिक कामहरूबाट होइन, मान्छेको एउटा आफ्नो राष्ट्र अथवा समाजको चाहिँ सेवा नै धर्म हो भन्ने उद्देश्यले पनि यो सामाजिक क्षेत्रमा लागेको छु।
हजुर
र विकासका कुरा, बाटाका कुराहरू भए विभिन्न कुराहरूमा चाहिँ नि लगभग लगभग जस्तो म त्यही रेड क्रसकै भने जिल्ला कार्य समिति होइन,
हजुर हजुर
उसको लङ्काकोट उपशाखाको एउटा सभापति पनि हो।
हजुर हजुर हजुर
यसरी सामाजिक क्षेत्रहरूमा जस काम जस्तो एउटा शिक्षक पेसा एकातिर छ भने अर्को सामाजिक बिस्तारै सामाजिक सेवातिर पनि म अगाडि हिँडिराखेको छु।
हजुर। जे होस्, तपाईँ सामाजिक सेवामा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु। जति आफूले काम गर्न सक्यो होइन, त्यसमा म सन्तुष्टि छु।
हजुर हजुर हजुर। यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर धेरै कुराहरू जानकारी गराइदिनु भयो।
हजुर।
सँगसँगै अहिले हाम्रो सङ्घारमा अथवा पूर्व सन्ध्यामा रहेको यो तेस्रो गैरेहरूको तेस्रो अधिवेशनको सन्दर्भमा यहाँले जानकारी गराइदिनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शक अथवा लक्ष्मी च्यानलबाट जुन उहाँले मैले यो अवसर मलाई दिनुभयो र गैरे बन्धुहरूको तेस्रो अधिवेशनबारे जुन एउटा सूचना प्रवाह गर्ने वातावरण सिर्जना गरिदिनु भयो र उहाँलाई सबभन्दा पहिले लक्ष्मी च्यानल, लक्ष्मी टेलिभिजन बाट जुन जुन कार्यक्रम राखिरहनु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो हाम्रो जुन लक्ष्मी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक बन्धुहरूलाई पनि म पुनः नमस्कार गर्दै मेरा शब्द यहीँ अन्त्य गर्छु। हस्।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गैरे कल्याण समिति स्याङ्जाका अध्यक्षज्यू, आदरणीय समाजसेवी व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो हेमप्रसाद गैरेज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँले गैरे बन्धुको विषयमा जानकारी गराइदिनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै लागौँ हामी छोटो विश्रामतर्फ।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
स्थानीय संसारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हर पल हामीसँगै।
गैरे कल्याण समाज स्याङ्जाको सादर निमन्त्रणा।
यस गैरे कल्याण समाज कार्य समिति स्याङ्जाको तेस्रो जिल्ला अधिवेशनको सुअवसरमा भागवत अलंकार पण्डित नेत्रप्रसाद पराजुलीज्यूको मुखारबिन्दबाट तात्विक संगीतमय सत्संगमा उपस्थित भई सहृदयत अनुरोध गर्दछौँ।
कार्यक्रम शुभारम्भ,
यही पौष 27 गते बिहान 11 बजे, यही पौष 27 गते दिउँसो 12 बजेदेखि 4 बजेसम्म सत्संग तथा भजन कीर्तन एवं सम्मान, दिउँसो 4:10 बजे वंशावली पुस्तक लोकार्पण, 4:30 बजे स्तम्भ उद्घाटन एवं लक्ष्यवर्ती प्रचलन कार्यक्रम,
उद्घाटन सत्र, कार्यक्रम पौष 27 गते साँझ 7 बजेदेखि 28 गते बिहानसम्म स्थानीय एवं राष्ट्रिय कलाकारद्वारा भजन कीर्तन।
बिहान 11 बजेदेखि बन्द सत्र, यही पौष 28 गते दिउँसो 4 बजे, वालिङ नगरपालिका वडा नम्बर 9 कटहरधुम्का पर्वत रोड स्याङ्जा।
कार्यक्रम समापन। स्थान पुनश्च कार्यक्रम अवधिभर हरिनाम संकीर्तन चलिरहनेछ।
अन्य जानकारीका लागि मोबाइल नम्बर 9856070643, 9846238787, 9856020643, 9865032468 र 9841955566। प्रार्थी गैरे कल्याण समाज स्याङ्जा।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
छोटो विश्रामपछि पुनः यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा र विशेष गरेर हाम्रो स्टुडियोमा हुनुहुन्छ अहिले गैरे कल्याण समाज केन्द्रीय सल्लाहकार समाजसेवी व्यक्तित्व लीलामणि गैरेज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म यतिन्धरी त अब खुट्टो मर्कनी बिरामी प्रेसरले पनि हान्यो, त्यसैमा सुत्ने बस्ने व्यस्त छु। तर योभन्दा अघि म यो गैरी कल्याण समाजको वंशावली तयार गर्नेमा व्यस्त थिएँ।
हजुर, जस यहाँले वंशावली गैरी समाजको स्याङ्जाको समग्र वंशावली तयार गर्नुभएको छ। हाम्रो गैरी समाज कहाँबाट सुरुमा कहाँदेखि स्याङ्जा आइपुगेको हो, यसको सन्दर्भमा जानकारी दिनुहोस्।
हजुर, यो गैरी बन्धु हाम्रो जुम्लाको नयाँ पानीबाट एउटा चाहिँ मेरो हजुरबा जोजुपति गैरे अनि को लेख र मेरो बाबा दिलराम गैरेको चाहिँ संरक्षणमा मैले एउटा कागज फेला पारेको थिएँ।
हजुर हजुर हजुर।
जुम्लाको नयाँ पानीबाट हामी पूर्व चाहिँ नि आचार्य हो, त्यो ठाउँको बस्तीबाट गैरे टाइटल भएर आएको रहेछ।
हजुर।
उहाँबाट चाहिँ नि शङ्करमणि गैरेका छोरा विश्वदास गैरे, शिव शर्मा गैरे र लक्ष्मीधर गैरे। विश्वदास गैरे पैयुँ पर्वतको चाहिँ नि हाल बेहुलीबास भतेरपाटा भन्ने ठाउँमा आएर बस्नु भएको रहेछ।
हजुर।
अनि उहाँको भाइ माइलो शिव शर्मा अर्घाखाँचीको चिउरामाटा।
हजुर।
अनि कान्छा लक्ष्मीधर पाल्पाको चाहिँ नि अर्घली खिया भन्ने ठाउँमा आएर उहाँहरूको बसाइसराई भएको रहेछ। र हामी चाहिँ नि विश्वदास बाजेका
हजुर
सन्तान। विश्वदास बाजे पैयुँ भतेरपाटामा आएर बस्नुभयो। उहाँले कामधेनु गाई प्रतिमा र अनि दाहिने शङ्ख पञ्चाङ्ग देवता पूजा गर्ने चलन, पूजा गरेर खाने। अनि उहाँले चाहिँ नि त्यो चाहिँ नि त्यहाँको भुरे राजा ठकुरी भुरे राजाले चाहिँ नि त्यो प्राप्त गर्नको लागि बाजेलाई चाहिँ नि पक्रेर लगेछ।
हजुर।
पक्रेर लैसकेपछि अनि अर्का प्रहरीहरू पठाएर बजैसँग ए बाजेले त पूजा नगरी खानु रहेछ, पक्रेर लगे पनि त्यो चाहियो भनेर चाहिँ लिएर गएछन्। अनि उताबाट छोडिदिएछन्। फेरि बाजे घर आए।
हजुर।
घर आइसकेपछि नुहाइधुवाइ गरेर ए पञ्चाङ्ग देवता ल्याऊ, मैले पूजा गरेर खान्छु भन्दा ए यसो यसो गरेर लगाएर मैले त अब बाजेले खान पाउनु भएन भनेर दिएँ। उनीहरूले लिएर गए भनेपछि मलाई सल गरेर राजाले चाहिँ नि मेरा पञ्चाङ्ग देवता मैले पूजा गरेको चाहिँ देवता प्राप्त गर्नको लागि मलाई छल गरेर यस्तो गर्ने भनेर बाजेले चाहिँ नि ठकुरीकै घरमा गएर आत्महत्या गर्नुभएछ।
हजुर।
आत्महत्या गरिसकेपछि तत्कालीन चाहिँ राजा ठकुरीले मलाई चाहिँ नि ब्रह्महत्या लाग्छ कि ब्राह्मणको भनेर चाहिँ नि वापिस गर्नुभएछ। वापिस गरिसकेपछि उहाँको छोरा चाहिँ नि खलु र बजैहरूले त्यहाँ यो सिब्दी खोलाको पानी र यो भतेरपाटामा नबस्नु र त्यो तल त्रिवेणी भन्ने ठाउँमा चाहिँ नि नायसाब भन्ने चाहिँ नि ठकुरीले स्थापना गरेको देवता, त्यो गैरीले दर्शन नगर्नु भन्ने चाहिँ नि भनाइ छोडेर उहाँहरू चाहिँ नि सोरेक आउनुभएछ।
हजुर।
स्याङ्जा जिल्लाको सोरेकमा।
हजुर।
सोरेकमा के कति बस्नुभयो त अनि कुन कुन बुढा बसे, खलु त उहाँ हिँड्नुभयो, त्यहाँ आएर बस्नुभयो, तर कति बस्नुभयो भन्ने चाहिँ तथ्य त छैन, तर लेख मात्रै सोरेक आएको भन्ने चाहिँ नि फेला परे।
हजुर।
त्यसपछि चाहिँ नि स्याङ्जा जिल्लाकै अहिले कटहरबारी अहिले हाम्रो चाहिँ नि गैरी कल्याण समाजको चाहिँ नि उद्गम स्थल अथवा त्यहाँ यो सम्मेलन पनि हुँदैछ, त्यो ठाउँमा आएर बस्नुभयो।
हजुर।
त्यो बस्ने खलु गैरे का अब कुन झर्ने सोरेकै उहाँ बिताएर अरू भाइ झरे या उहाँ मात्र झर्नुभयो।
हजुर। हजुर।
उहाँका छोरा खलुका छोरा तीन भाइ थिए।
हजुर।
तीन भाइ मध्ये प्राणधर, दिलुराम र जागेश्वर।
हजुर।
प्राणधर त्यहाँबाट बा उहाँ तल झरेर हिँड्नुभयो, बा सोरेकबाट हिँड्नुभयो, तनहुँको चाहिँ बुढाको जानुभयो बसाइ।
हजुर।
अनि दिलुराम यही स्याङ्जा जिल्लैमा बस्नुभयो। जागेश्वर पाल्पाको दर्लाम डाँडा चाहिँ बसाइ सरेर जानुभयो।
हजुर।
र उहाँको चाहिँ नि जागेश्वरको पाल्पाको दर्लाम डाँडामा बस्ती छ।
हजुर।
प्राणधरको चाहिँ नि हजुरको भक्तिरामले चाहिँ नि वंशावली पनि तयार गर्नुभएको छ। त्यहाँको गैरी भक्तिराम गैरीले उहाँ तनहुँको बुढाकोटमा हुनुहुन्छ।
हजुर। हजुर।
र दिलुरामको चाहिँ नि छोरा फेरि त्यहाँ दुईटा तपाईँको काशीराम र
जस यहाँले यतिका दिनसम्म यतिका धेरै वंशावली तयार गर्न कति समय लाग्यो?
मलाई 20 वर्ष लाग्यो।
20 वर्ष लाग्यो।
2050 सालदेखि 2070 सालदेखि मैले चाहिँ यसलाई कलमबन्द गरेको।
हजुर। हजुर, जस यहाँले यति धेरै दुःख गरेर यो वंशावली तयार गर्नुभएको छ, अब यहाँले पक्का पनि यो तेस्रो अधिवेशनमा आफ्नो वंशावली प्रस्तुत गर्नुहुनेछ है।
हजुर हजुर, प्रस्तुत गर्दैछु।
यति दुःख गरेर त्यो दिन प्रस्तुत गर्न पाउने दिन नजिक नजिक आउँदैछ, यहाँलाई कस्तो अनुभूति भएको छ?
हजुर, मलाई अति खुसी लाग्छ, किन भन्दा यो 21औं शताब्दीको प्रान्तीय लोकतान्त्रिक गणतन्त्र नयाँ नेपालको अवधारणामा हाम्रा दाजुभाइहरूले, हाम्रा चाहिँ भावी पुस्ताहरूले हामी कहाँबाट आएको हो, हामी को हौँ, हाम्रो भाइचारा, वंशज, संस्कृति, रीति रिवाजको आवश्यकताको लागि वंशावली अनिवार्य चाहिँदो रहेछ भन्ने महसुस गर्दै मैले यो तयार गरेको।
हजुर हजुर
मैले यहाँहरूकै वंश गैरी बन्धुहरूकै त्यहाँसम्मका बुढा त त्यसरी लेखमा पाएको थिएँ, त्योभन्दा पछिको त चाहिँ लेख छैन।
हजुर हजुर
यहाँहरूकै घर दैलो, यहाँहरूकै बन्धुहरूकै मुखर बिन्दुबाट लेखिएको सोधिएको लेखबाट चाहिँ मैले लेख तयार गरेको। कसै कसैले चाहिँ अब लेख नगरेका बुढाहरूले मैले उहाँहरूकै रसिद अनि पुराना तम्सुकाबाट पनि 3 पुस्ता लेखिन्थ्यो, ती खोज तलास अनि अंशबन्डा गर्दा अघि नापी नक्सा नहुँदै अघिकोमा त मुखिया जिम्मालहरूकोमा लगत हुन्थ्यो, त्यो लगतहरूबाट पनि खोजेर पनि तयार गरेको।
हजुर हजुर हजुर। जस यहाँले यति धेरै 20 वर्ष लगाएर आफ्नो वंशावली तयार गर्नुभएको छ, पक्का पनि खर्च पनि लाग्यो होला है।
हजुर हजुर, म
यहाँले धेरै खर्च गरेर विभिन्न ठाउँमा पुगेर यो कार्य गर्नुभयो। यहाँले यो आफ्नै व्यक्तिगत तौरबाट भयो या कल्याण समितिबाट यहाँलाई आर्थिक व्यवस्थापन भएको छ?
होइन, यो मैले कल्याण समितिले अराएर बनाएको पनि होइन, कल्याण समिति पछि जन्मेको हो, चाहे त्यो केन्द्रीय होस् चाहे यहाँ जिल्ला होस्।
हजुर हजुर
मैले आफूले आफ्नै सोचबाट मैले चाहिँ कसैले केही एउटा थिएको थियो गरे हुन्छ खोजे पाइन्छ भन्ने, त्यो गरे हुन्छ मैले गर्नुपर्छ, खोजेपछि पाइन्छ भन्ने सोच राखेर मैले चाहिँ नि अब अलिकता लेख थियो अघि चाहिँ नि बी चण्डिका प्रसाद गैरे, सूर्य प्रसाद गैरे, ईश्वरी प्रसाद गैरेले गैरी परिचय भन्ने पनि लेख्नु भएको थियो।
हजुर हजुर हजुर
उहाँहरूका बुढा र अनि हजुरको चाहिँ नि पूर्णचन्द्र गैरे, टिकाराम गैरेहरूसँग चाहिँ नि अलि अघिको कुरो 50 सालभन्दा उहाँहरू मरिसक्नु भएको थियो, उहाँहरूसँग पनि अलिअलि लेखेर राखेका थिएँ मैले।
हजुर हजुर हजुर
भोज भतेर आदि इत्यादि हुँदा मलाई बोलाउनुहुन्थ्यो, बोलाउँदा त्यहाँ समावेश हुँदाखेरि उहाँहरूले दिने लेखहरू पनि थियो।
हजुर हजुर
अब त्यो पछि चाहिँ नि अब त्यो हाम्रा नरेश्वर बाजेका 6 भाइ छोराहरूमध्ये कुन चाहिँ नि अब टोल टोलमा कुन बुद्धिजीवी छ, कुनै लेखेर दिन्छ, तिमीहरूको वंशावली चाहिँ नि जाने जतिको लेखेर ल्याउनुहोस्, मैले अरू खोज्छु भन्ने त्यस्तो किसिमसँग चाहिँ घर दैलै कार्यक्रममा गएरै उहाँहरूकै घरको चाहिँ भएन भने अघि बुढाहरूले लेखेका तपाईँको तम्सुक, खयरको मसिनले लेखेका तम्सुकहरू पनि पल्टाएर चाहिँ मैले उहाँहरूले नजानेका पनि त्यहाँ खोजेर पनि चाहिँ मैले समावेश गराएँ।
हजुर हजुर हजुर। जे होस् यहाँले यति धेरै मेहनत गर्दा कष्ट पनि भयो होला है।
यो खर्च गर्दा हजुर यहाँ कष्ट भयो। यहाँ बसाइ आँधी खोलामै छरिएर राखेका बन्धुहरू यहीँ समावेश छैनन्, कोही चाहिँ नि चितवन छन्, कोही नवलपरासी छन्, कोही रूपन्देही छन्, कोही चाहिँ कपिलवस्तु छन्, कोही बारा पर्सा, अहिले 32 जिल्लामा छरिएर चाहिँ नि रहेका छन्। तिनीहरूसँग पुग्दा, तिनीहरूसँग लेख्दा जससँग छुट्यो, अब हजुरसँग जस्तै एउटा बन्धुसँग सोधेँ, तर भाइको अरूको मैले थाहा छैन भन्नुभयो भने उहाँको ट्याक्क टिपेर डायरीमा राख्थेँ। त्यो डायरीमा राख्दा म त्यहाँ जाँदाखेरि चाहिँ नि तपाईँ कहाँबाट आउनुभएको, कसरी आउनुभएको, त्यसरी टिपेर पनि तयार गरेँ।
हजुर
र म चाहिँ नि यसरी डुल्दा र आफ्नो परिसरमा हिँड्दा डुल्दा खाँदा आदि इत्यादि गर्दा मैले त्यो 20 वर्षमा लगभग 5,12,000 रुपियाँ खर्च गरेको छु। तर आफ्नो स्वाभिमानी कसैसित मागेर होइन, कोही सङ्घ संस्था, हाम्रो चाहिँ नि बन्धु परिवारको केन्द्रीय समिति, जिल्ला समिति कुनैसँग मागेर पनि होइन।
हजुर
र अहिले पनि मैले पैसा माग्नको लागि मैले एउटा मात्रै किताब तयार गरेको छु। त्यसलाई उहाँहरूलाई हस्तान्तरण गर्दा मलाई पैसा चाहियो, मैले पैसा कमाउने उद्देश्यले होइन। अब त्यो उहाँहरू यो हाम्रो चाहिँ बन्धु परिवारको एउटा त्यो संस्थालाई उहाँहरूले त अब बन्धुहरूले चाहिएको किताब उहाँहरूले छाप्नुहुन्छ र उहाँहरूले चाहिँ नि मैले राखेर उहाँहरूकै कोषमा रहन्छ।
हजुर।
मैले आफूलाई दाम कमाउने उद्देश्यको प्राप्ति होइन।
जे होस् अहिले पछिल्लो समयमा स्याङ्जाभरि कति हाम्रो गैरी बन्धुहरूको सदस्यहरू हुनुहुन्छ, यहाँसँग डाटा छ?
हजुर, लगभग 70 पेजको चाहिँ नि डाटा छ।
हजुर
70 पेजमा चाहिँ नि अब धेरै, अब त्यहाँ सिरियल वाइजले कति छ अब त्यो त अनुमान अब किताबमै छ।
हजुर, त्यो सङ्ख्यागत रूपमा यति जनसङ्ख्या भन्ने यहाँसँग तथ्याङ्क छ?
त्यो बरु त्यो ल्याइन्छ भनौँ।
हजुर, जे होस्, अब यसरी यो यति धेरै सङ्घर्ष गरेर यहाँले अन्तिममा अहिले पर्सी मात्रै बुझाउँदै हुनुहुन्छ है, यहाँसम्म आइरहँदा यहाँलाई कस्तो अनुभूति भएको छ?
मलाई अति रमाइलो लाग्छ, किन भन्दा अब नयाँ पुस्ता यो खोजेर पनि मान्छेले सक्दैन भन्दा त मैले खोजेर बनाएँ, सकिन्छ, प्रयास गरे सकिन्छ, तर त्यसरी सजिलो रूपले यो अब किन भन्दा बुजुर्गहरू बितिसक्नुभयो, उहाँहरूले तथ्य दिने मान्छे नपाइँदाखेरि जस्तै अब मैले लेखे जस्तै त्यस्तै बुजुर्गहरू अलिकति शिक्षित परिवारमा जाँदा आफ्नो बताउँछ तर सबै बताउन सक्दैन, त्यो पाइन अलि दुःख छ अब।
हजुर, हजुर, हजुर,
र यसलाई चाहिँ नि मैले के भन्छु भने निरन्तरता चाहिँ दिन सोच्न गाह्रो छ।
हजुर, अब जस यति धेरै मेहनत गरेर यहाँले यत्रो वंशावली तयार गर्नुभएको छ र आगामी दिनमा अझै यो गैरी समाजलाई एकताबद्ध रूपमा एक ढिक्का बनाएर हिँडाउने अभियानमा यहाँको भूमिका कस्तो रहनेछ?
अति चाहिने यो अति चाहिन्छ, किन भन्दा परिवारहरू चाहिने एकता भयो बलियो भयो भने समाजमा चाहिँ दरिलो हुन्छ।
हजुर,
त्यो सबै परिवारले एउटा सोच्न पर्ने कुरो हो।
हजुर,
यसलाई चाहिँ जहिले पनि मैले साथ दिन चाहन्छु।
हजुर,
र यो वंशावली चाहिँ नि नयाँ पुस्तालाई हस्तान्तरण गर्दा नयाँ पुस्ताहरूले यसलाई संरक्षण गर्न र यसलाई अघिल्लो अब आउने पिँढीहरूलाई चाहिँ नि जोड्दै लैजाने प्रण पनि गर्नुपर्छ।
हजुर, जस यहाँले आजभन्दा 20 वर्ष अगाडि गैरी समाजको सन्दर्भमा वंशावली तयार गर्ने भावना कसरी जाग्यो?
यो यसरी जाग्यो कि 2050 सालमा हाम्रो नरेश्वर बाजेका 6 भाइ छोराहरू बलभद्र, जगन्नाथ, सेउराम, वासुदेव, प्रहलाद र सदानन्द उहाँहरूको नाम हो।
हजुर,
उनीहरूमा जुठो सुत्केरो बारिएन, फलानुले यता मर्दा अथवा यता सुत्केरो हुँदा बारिएन, उनीहरूले यता बारेनन् भने अलिकति आलोचित भयो, कुरा काटियो।
हजुर,
कुरा काटिएपछि हामी भद्र भलादमी भन्ने जस्तै हामी बुद्धिजीवी सर्कलको भनौँ चेतनशील हामी छै भागका मान्छेहरू यो चैते बजार लाउने 18 बेसी भन्ने ठाउँको आँपको फेदीमा जोडियो।
हजुर, हजुर,
जोडिएपछि अब हामी गैरीहरू धेरै भइयो।
हजुर,
अनि अब हामीले कुनै कार्य गर्दा आदि इत्यादि गर्दा यो चाहिँ नि 3 दिनै बनाम भयो। हजुरको पिपलटारी र पाठे खोलाका तलतिर कलाधरहरू यिनीहरू चाहिँ अघिदेखि जो 3 दिनै भइसकेका थिए।
हजुर,
हामी यो छ भाइका पनि अब 3 दिनै बनाऊँ, हामीले सकिएन भन्ने सोच त्यहाँ सबैले राखेर हामीले 3 दिनै बनाइयो।
हजुर,
आफ्ना आफ्ना बुढा छ भाइको एक कुन्टा बुढाहरू 3 दिने बार्ने, अरू 3 दिने बनाउने, अरू 13 दिने बार्ने।
हजुर,
एकवटा बुढामा चाहिने अब जस्तै बलभद्रका चाहिँ कोही भयो भने जगन्नाथ अरूले चाहिने 3 दिने बार्ने, बलभद्रकाले मात्रै 13 दिन बार्ने।
हजुर,
यस्तो चाहिने एउटा चाहिने हामी हाम्रो आफ्नो मौखिक चाहिने उसमा बनाइयो।
हजुर,
बनाइसकेपछि मलाई के सोच आयो भने यो वंशावली चाहिँदो रहेछ। अब यहाँ खोज्दा वंशावलीको अब भोलि आएर जगन्नाथ यहाँ छ भाइ थियौँ, यी हामी मरिसकेपछि त तल्लो चाहिने पिँढीहरूले त के पत्ता लगाउने।
हजुर,
मलाई त्यहाँबाट उत्प्रेरणा आयो।
हजुर,
आइसकेपछि त्यहाँ पनि अब त्यो विश्वदास बाजे आदि इत्यादि भन्ने फ्याट्याङ फुटुङ चाहिँ नि मैले केही कागजमा त्यहाँको चाहिँ जान्ने सुन्नेसँग चाहिँ लेखेँ पनि है, लेखेँ।
हजुर,
अब लेखिसकेपछि मलाई त्यहाँबाट जागेर घर चाहिँ मेरो हजुरबाबाले बाबा लेखेका लेख बाबा लेख पढेको हुन्थ्यो, हजुरबा के अरे हजुरबा बुवा हुनुहुन्थ्यो।
हजुर,
अनि बुवाले संरक्षण गरेको अघिको चाहिँ नि बौचो भन्ने बौचोमा पुराना कागजहरू पहाडिया कागजका लेखेका त्यो रसिदहरूदेखि दुनियाँभर त्यहाँ रहेछ।
हजुर,
त्यो लाएर मैले फेरि ती कागजहरू काइते अक्षरमा लेख्ने जुन पाइले बुझ्न नसक्ने त्यो अलिअलि काइते अक्षर पनि पढ्न सक्ने थिएँ मैले क्या लय एउटा तरिकाले।
हजुर,
त्यो त फुकाएर हेरेपछि हाम्रो बाजे चाहिँ नि नरेश्वर बाजेले दुईटा बिहा गर्नुभएको रहेछ, 6 भाइ छोरा 2 नाल।
हजुर, हजुर,
त्यसमा के लेखिया रहेछ भने 900मा किनेर जेठीपट्टिकालाई अंश, के अरे 700मा किनेर 900मा किनेर कान्छीपट्टिको चाहिँ नि 3 भाइलाई अंश, 900 700 खाए जेठीलाई र 900 खाल कान्छीपट्टिकोलाई भन्ने अंशवर्णको कागज पनि मैले फेला पारेँ।
हजुर, हजुर।
हेर्नु।
हजुर।
अनि त्यो कागज फेला पार्दै जाँदा त्यो चाहिने जुम्लादेखिको चाहिने त्यो कागज पनि फेला पारेँ।
हजुर।
जब खोजेपछि अलिअलि चाहिँ पाइँदो रहेछ।
हजुर। हजुर।
त्यो त्यही पिपलटा के अरे 18 बिसीको चाहिँ त्यो आँप फेरीबाट चाहिँ मलाई 2050 सालमा चाहिँ प्रेरणा भयो र मैले वंशावली बनाउनु पर्छ, खोजेपछि पाइन्छ भन्ने। अनि टोल टोलको मान्छे बुद्धिजीवी जसले चाहिँ अब हजुर जस्तै मान्छेलाई ए तपाईँको चाहिँ उ बनाउनुहोस् है भने उहाँहरूले सक्नेले दिनुभयो, अनि नसक्नेले त्यही मैले रसिद आदि इत्यादि उहाँको चाहिँ नि त्यही घरमै गएर उहाँकै मुखरबिन्दु तथ्यबाट अब तिनवटा बुढा त श्राद्ध गर्दा पनि पाइन्छ, त्योभन्दा माथिकोलाई तिम्रो चाहिँ यति तम्सुक ल्याऊ आदि इत्यादि ल्याऊ, पुराना कागज ल्याऊ भनेर त्यस्तरी पनि।
हजुर। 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 हजुर।
र चाहिँ नि मुखिया जिमालको चाहिँ नि लगत छुट्टी बिन्दा हुँदा अघि चाहिँ नि अहिले पो हजुरको चाहिँ नि 2036 सालबाट नापी भइसकेर नापीबाट चाहिँ नि नापी उसमा पाइन्छ।
हजुर।
त्योभन्दा अघि त मुखिया जिमाल कहाँ चाहिँ दर्ता चलानी हुन्थ्यो।
हजुर।
हामी छुट्टी दाजुभाइ भने फलाना खलाको जग्गा फलानालाई, फलानाको खलाको जग्गा खलो भन्ने थियो।
हजुर।
त्यो किसिमको लगतमा पनि हेर्न गएँ, लगतबाट पनि चाहिने बुढाहरू निकालेँ।
हजुर। हजुर।
त्यो गर्दै गएपछि एउटा लिस्टमा तपाईँसँग टिपेर लिएर आयो, अनि आएर चाहिँ नि कागज यहाँ डायरीमा टिप्यो, पहिला टिप्यो गऱ्यो, आयो टिप्यो। मैले त्यो अब कुन छुटिया छ भन्ने चाहिँ सोचेर डायरी यहाँ राखेँ। त्यो कहाँ मेरो चाहिँ भाइ त हो, तर मेरो भाइका छोराहरूको थाहा छैन, चोर मारा छ अथवा चाहिँ नवलपरासीको चाहिँ कावासती छ, कहाँ कहाँ ती विविध कुराहरू चाहिँ डायरीमा टिप्यो, चट्ट चाहिँ लिएर आयो, रेस्ट गर्यो।
हजुर। हजुर। जे होस्, यति धेरै मेहनत गर्नुभयो, यति लामो समयसम्म यहाँले चाहिँ वंशावली तयार गर्नुभयो, यहाँसम्म आइरहँदा यहाँलाई पक्का पनि सन्तुष्ट मिलेको छ, यहाँले अघि भनिसक्नु भएको छ।
हजुर, सन्तुष्ट छु।
अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छ।
होइन, हाम्रो एउटा चाहिँ नि एउटा हाम्रो चाहिँ नि गैरीको चाहिँ नि इतिहास पनि छ।
हजुर।
तपाईँको चाहिँ नि नालापानी लडाइँ हुँदा नेपाल सरकारलाई समेत हाम्रो जगन्नाथ बाजे, नरेश्वरका छोरा माहिला जगन्नाथका नाति जय बल्लभले हजुरको इतिहास, उहाँ चाहिँ ज्योतिष हुनुहुन्थ्यो, ज्योतिष हेरेर चाहिँ लडाइँ गर्न पठाउनु भएको जित्ने लागि।
हजुर। हजुर। हजुर।
अनि उहाँकै चाहिँ प्रेरणा उहाँका छोरा तपस्वी लीला बल्लभ गैरीले चाहिँ वीरता पनि पाउनु भएको छ।
हजुर।
हाम्रो एउटा इतिहास पनि छ, तर त्यो इतिहासलाई चाहिँ कोट्याएर र इतिहास बनाउन हामीमा यति धेरै थिएन, हामी त्यो भएको थियो, अलि पछाडि परिरहेको थियौँ।
हजुर। हजुर। हजुर।
हाम्रो बाजेहरू त्यस्तो सरकारलाई पनि सहयोग गरेर तपाईँको ताम्रै पात्र छ, ताम्रो पात्रै छ, टोप छ, त्यस्तो किसिमको चाहिँ एउटा सहयोग पनि सरकारलाई गरेका थिए।
हजुर। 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 जस यहाँले धेरै कुराहरू खोज्नुभयो, यति धेरै 20 वर्षसम्म लागेर यहाँले गैरे समाजका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भयो।
हजुर
पक्का पनि यहाँको आगामी दिनको पनि भूमिका अझै महत्त्वपूर्ण हुनेछ र यहाँले आएसम्म र भ्याएसम्म यहाँले अझै गैरे कल्याणका लागि योगदान गर्नुहुनेछ।
हजुर हजुर, योगदान गर्छु। अझ यसमा चाहिँ मैले के भन्न चाहन्छु भने 80% त पुरै छ, तर 20% कसरी त्रुटि छ भने कोही बसाइ सरेको छ, त्यहाँ म नपुग्न सक्छु, त्यस्ता छुट होला।
हजुर। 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 हजुर।
अब त्यसलाई चाहिँ नि यहाँहरूले यही टेलिभिजन बापत अथवा चाहिँ नि यो अधिवेशनबाट प्रेरणा भएर पनि आफ्नो वंशावली आफ्ना लेखेर चाहिँ नि यस वंशावलीमा समावेश गराउनुहोस्।
हजुर।
छुट छ पक्कै पनि, मानवले गरेका कुरा सबै पूर्ण 100% पुरा छ मैले भन्दिनँ, हिँड्दा हिँड्दै त्यहाँ पुग्न नसकिएको होला।
हजुर। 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 हजुर।
त्यसको लागि र यस वंशावली तयारी गरिसकेपछि अब भावी पिँढीहरूलाई लम्ब्याएर अथवा बढाएर लैजाने कुरो यहाँ अबका चाहिने जिल्ला कार्य समिति अथवा केन्द्रीय कार्य समितिले यसलाई चाहिँ पहल गरिरहोस्, यसलाई संरक्षण र चाहिँ अघि लैजाने काम गरिरहोस् भन्ने चाहिँ मैले चाहेँ।
हजुर। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गैरे कल्याण समाज केन्द्रीय सल्लाहकार समाजसेवी व्यक्तित्व लीलामणि गैरेज्यू। उहाँले आफ्नो कार्य व्यस्तताका बावजुद पनि उहाँले 20 वर्ष लगाएर गैरे कल्याणको एउटा वंशावली तयार गरेर त्यसको विषयमा यहाँले उपलब्ध गराएका विषयवस्तुहरू, उहाँले खोजेका विषयवस्तुहरूको विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ र लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले त लक्ष्मी टेलिभिजन हेर्ने हाम्रो गैरे बन्धु वा अरू बन्धुहरू, हाम्रो गैरे बन्धुको नभएको ठाउँमा पनि आफूले चाहिँ सङ्कलन गर्नु पर्यो।
हजुर। हजुर।
अनि अरू बन्धुहरूले पनि आफ्नो वंशजको चाहिँ नि संरक्षण भाइचारा, संस्कृति आदि इत्यादिको जर्ना गर्नको निमित्त पहल गर्नुहोस्। प्रत्येक चाहिने अरू जनजाति सबैको पहल गर्नुहोस्।
हजुर,
यो एउटा चाहिने आफ्नो संरक्षण गर्नको लागि आफ्नो वंशजको चाहिने आवश्यकता पर्दो रहेछ। हामी कहाँबाट आएको, कसो हो, के हो भन्ने कुरो संस्कृति अहिले आएर लोकतान्त्रिक गणतन्त्र 21औं शताब्दीमा सबैको आवश्यकता चिज हो। यसलाई चाहिँ जर्ना गर्नुपर्छ भन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गैरे कल्याण समाज केन्द्रीय सल्लाहकार आदरणीय समाजसेवी व्यक्तित्व लीलामणि गैरेज्यू। उहाँले आफ्नो वंशावलीको विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै हामी लागौँ छोटो विश्रामतर्फ। यो विश्रामपछि गैरे कल्याण समाज कार्य समिति स्याङ्जाका सदस्य तथा तेस्रो अधिवेशनका प्रचार प्रसार संयोजक युवा व्यक्तित्व बुद्धिसागर गैरेलाई हामी निम्त्याउँदैछौँ।
ल हजुर नमस्कार।
यहाँलाई भने हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हजुर नमस्कार। मलाई पनि यस्तो व्यस्तताको हुँदै आफ्नो चाहिने कार्यव्यस्तताको मलाई यस गैरी वंशावलीको उसमा ल्याएर बोल्न समय दिनुभएको यो लक्ष्मी टेलिभिजनलाई र यहाँ टकिङ उसमा बस्ने टिकाराम अधिकारीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। लागौँ छोटो विश्रामतर्फ।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
स्थानीय संसारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हर पल हामीसँगै।
गैरे कल्याण समाज स्याङ्जाको सादर निमन्त्रणा।
यस गैरे कल्याण समाज कार्य समिति स्याङ्जाको तेस्रो जिल्ला अधिवेशनको सुअवसरमा भागवत अलंकार पण्डित नेत्रप्रसाद पराजुलीज्यूको मुखारबिन्दबाट तात्विक सङ्गीतमय सत्सङ्गमा उपस्थित भई सहृदयत अनुरोध गर्दछौँ।
कार्यक्रम शुभारम्भ,
यही पौष 27 गते बिहान 11 बजे, यही पौष 27 गते दिउँसो 12 बजेदेखि 4 बजेसम्म सत्सङ्ग तथा भजन कीर्तन एवं सम्मान, दिउँसो 4:10 बजे वंशावली पुस्तक लोकार्पण, 4:30 बजे स्तम्भ उद्घाटन एवं लक्ष्यवर्ती प्रचलन कार्यक्रम।
उद्घाटन सत्र, कार्यक्रम पौष 27 गते साँझ 7 बजेदेखि 28 गते बिहानसम्म स्थानीय एवं राष्ट्रिय कलाकारद्वारा भजन कीर्तन।
बिहान 11 बजेदेखि बन्द सत्र।
कार्यक्रम समापन।
यही पौष 28 गते दिउँसो 4 बजे वालिङ नगरपालिका वडा नम्बर 9 कटहरधमका पर्वत रोड स्याङ्जा।
स्थान पुनश्च कार्यक्रम अवधिभर हरिनाम सङ्कीर्तन चलिरहनेछ।
अन्य जानकारीका लागि मोबाइल नम्बर 9856070643, 9846238787, 9856020643, 9865032468 र 9841955566। प्रार्थी गैरे कल्याण समाज स्याङ्जा।
स्थानीय संसारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन।
ग्राहक महानुभावमा आँधी खोला केबल नेटवर्क प्रणालीको अत्यन्त जरुरी सूचना।
नेपाल सरकारको पछिल्लो नीति अनुसार देशैभरका केबल नेटवर्क अब डिजिटल माध्यममा जाने भएकाले हाम्रा सम्पूर्ण ग्राहक महानुभावमा अन्य केबल माध्यमका भ्रामक कुराहरू विश्वास नगरी आफ्नो टेलिभिजनलाई डिजिटल माध्यममा लैजानु हुन यो सूचना प्रसारण गरिएको छ। साथै डिजिटल माध्यमका बारेमा विस्तृत जानकारी सहित आँधीखोला केबल नेटवर्क प्रणालीका कर्मचारी साथीहरू तपाईहरूको घर दैलोमा आउँदै हुनुहुन्छ। आवश्यक सम्पूर्ण जानकारी लिई डिजिटल माध्यम आवेदन फर्म अनिवार्य रूपमा भर्नुहुन सम्पूर्ण ग्राहक महानुभावमा हार्दिक अनुरोध गर्दछौँ।
ग्राहक महानुभावका लागि आवश्यक कागजातहरू:
एक प्रति नागरिकताको फोटोकपी, दुई प्रति पासपोर्ट साइज फोटो। थप जानकारीका लागि आँधीखोला केबल नेटवर्क प्रणाली, गल्याङ बजार, स्याङ्जा। फोन नम्बर 063 460 201, 460 281, मोबाइल नम्बर 9856028794। पुनश्च पुरानो बक्यौता रकम भुक्तानी गर्न बाँकी ग्राहक महानुभावमा यथाशीघ्र कार्यालयमा आई भुक्तान गर्नुहुन र डिजिटल माध्यममा आफ्नो केबल टेलिभिजन लैजानुहुन आग्रह गरिन्छ। अब तपाईको केबल डिजिटल केबल, आउँदैछौँ हामी घर घरमा।
स्थानीय सञ्चारमा नयाँ आयाम, तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हर पल हामीसँगै।
गैरे कल्याण समाज स्याङ्जाको सादर निमन्त्रणा।
यस गैरे कल्याण समाज कार्य समिति स्याङ्जाको तेस्रो जिल्ला अधिवेशनको सुअवसरमा भागवत अलंकार पण्डित नेत्रप्रसाद पराजुलीज्यूको मुखारबिन्दबाट तात्विक संगीतमय सत्संगमा उपस्थित भई सहृदयत अनुरोध गर्दछौँ।
कार्यक्रम शुभारम्भ
यही पौष 27 गते बिहान 11 बजे।
उद्घाटन सत्र कार्यक्रम
यही पौष 27 गते दिउँसो 12 बजेदेखि 4 बजेसम्म सत्संग तथा भजन कीर्तन एवं सम्मान, दिउँसो 4:10 बजे वंशावली पुस्तक लोकार्पण, 4:30 बजे स्तम्भ उद्घाटन एवं लक्ष्यवर्ती प्रचलन कार्यक्रम।
पौष 27 गते साँझ 7 बजेदेखि 28 गते बिहानसम्म स्थानीय एवं राष्ट्रिय कलाकारद्वारा भजन कीर्तन।
बिहान 11 बजेदेखि बन्द सत्र।
कार्यक्रम समापन
यही पौष 28 गते दिउँसो 4 बजे।
स्थान
वालिङ नगरपालिका वडा नम्बर 9, कटहरधुम्का पर्वत रोड, स्याङ्जा।
पुनश्च कार्यक्रम अवधिभर हरिनाम संकीर्तन चलिरहनेछ।
अन्य जानकारीका लागि मोबाइल नम्बर 9856070643, 9846238787, 9856020643, 9865032468 र 9841955566। प्रार्थी गैरे कल्याण समाज स्याङ्जा।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
आदरणीय दर्शक महानुभावहरू, हामी निरन्तर रूपमा तपाईँलाई गैरे कल्याण समाज स्याङ्जाको तेस्रो अधिवेशनको सन्दर्भमा यहाँ विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ गैरे कल्याण समाज जिल्ला कार्य समिति स्याङ्जाको तेस्रो अधिवेशनका प्रचार प्रसार संयोजक युवा समाजसेवी व्यक्तित्व बुद्धिसागर गैरेज्यू, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब जागिरको सिलसिलामा प्लस अब चाहिँ अब यो गैरे कल्याण जिल्ला शाखा स्याङ्जाको चाहिँ तेस्रो अधिवेशनको हामी सङ्घारमा छौँ।
हजुर।
हाम्रा आदरणीय बुवाआमा दादा दिदीबहिनीहरूले चाहिँ मलाई यो प्रचार प्रसार चाहिँ संयोजकको जिम्मेवारी दिनुभएको छ।
हजुर।
त्यसैमा चाहिँ तल्लीन छौँ भन्नु।
जे होस्, यहाँ अघिल्लो समय केही अघिल्ला वर्षहरूमा यहाँ सञ्चारमा भएको भएर पनि पक्का पनि यहाँहरूले जिम्मेवारी दिनुभएको होला। यहाँ विभिन्न सञ्चार माध्यमहरूसँग समन्वय गरेर अगाडि बढिरहनु भएको छ। कसरी यहाँहरूले गैरे बन्धुहरूलाई एकताबद्ध रूपमा अगाडि ल्याउनका लागि कुन माध्यमबाट यहाँहरूले प्रचार प्रसार गर्नुभएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
गैरेको यो जुन हाम्रो चाहिँ तेस्रो अधिवेशन छ, मलाई पनि त्यति जानकारी थिएन।
हजुर।
यो जुन पुसको चाहिँ पहिलो हप्ता शनिबार एउटा चाहिँ गैरे समितिहरूको चाहिँ जिल्ला चाहिँ अधिवेशन गर्ने बेला भयो भनेर एउटा चाहिँ कार्यक्रमको मैले पनि एउटा खबर पाएँ।
हजुर।
त्यहाँ जाने क्रममा चाहिँ अब कसरी गर्ने भन्ने क्रममा अलिक बृहत किसिममा गरौँ। नेपालमै सबैभन्दा बढी गैरे भएको हाम्रो जिल्ला स्याङ्जा, स्याङ्जामा पनि यो आँधी खोलाको सेरोफेरोमा रहनुभएको हाम्रो वरिपरि लगभग 300-400 घर, 300-400 घरको सङ्ख्यामा रहेको हाम्रो यो गैरेहरूको चाहिँ सङ्ख्यामा छ भने हामीले चाहिँ नेतृत्व गरेर एउटा चाहिँ नेपालकै एकदम नमुनाको रूपमा चाहिँ हामीले यो कार्यक्रम सफल बनाऊँ, सबैलाई बोलाऊँ भन्ने किसिमबाट एउटा योजना बनाइयो। त्यो बनाउने क्रममा चाहिँ अब कसरी गर्छ भनेपछि हरेक कुराहरू चाहिँ अब हामीले खर्चको कुराहरू अनि प्रचार प्रसारको कुराहरू अनि पछाडि त्यहाँ चाहिँ हरेक त्यो व्यवस्थापनको विषयमा हामी छलफल गर्ने क्रममा चाहिँ अब एउटा चाहिँ मलाई प्रचार प्रसारको चाहिँ एउटा जिम्मा दिनुभयो।
हजुर।
मेरो टिममा हाम्रो 9 जना चाहिँ अरू पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ।
हजुर।
अनि त्यसै गरी चाहिँ अब यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको निमित्त आर्थिक समिति पनि हामीले गठन गरेका छौँ।
हजुर।
अनि त्यस पछाडि चाहिँ अब कार्य समिति पनि आफ्नै लागेको छ।
अनि टोल टोलमा चाहिँ हाम्रो समितिहरू छ।
हजुर
अनि सबै अनि अहिलेसम्म चाहिँ यो हामीले चाहिँ यो वंशजहरूको विषयमा अब हाम्रो अर्को लीलामणि बुवाले चाहिँ जुन किसिमको चाहिँ एउटा निर्माण गर्नुभएको छ।
हजुर
अनि एक दुई दिनपछि मलाई पनि अब म पनि यसको चाहिँ संयोजक भइसकेपछि कसरी सफल गराउने भन्ने विषयमा चाहिँ आफू पनि अलिकति सोच्दै गर्दाखेरि उहाँले गराएको चाहिँ त्यो हेर्दाखेरि मलाई झनै उत्प्रेरणा लाग्यो।
हजुर
किनभने आजभन्दा 300-400 वर्ष पहिलेको कुराहरू पनि उहाँले चाहिँ जुन किसिमको दुःख कष्ट गरेर त्यो ल्याउनु भएको थियो, त्यो ल्याइसकेपछि अब हामी जानुपर्छ भनेर हरेक टोल टोलमा गएर गरिया छ।
हजुर
अनि त्यस पछाडि अब तपाईँहरू पनि अब चाहिँ पत्रकार साथीहरूसँग पनि हामीले समन्वय गरेर सबैले आफ्नो तह तब्काबाट अनि चाहिँ निमन्त्रणा कार्ड गरेर प्रचार पम्पलेटहरूदेखि लिएर रेडियो टेलिभिजनबाट हामीले प्रचार प्रसार गरेका छौँ।
हजुर। जस स्याङ्जा जिल्लाका गैरे बन्धुहरूलाई यहाँहरूले भेला गर्ने अभियानमा आफ्नो तौरबाट पक्का पनि सञ्चार पाउनुहुनेछ र उहाँहरू आउनुहुनेछ भन्ने विश्वास छ।
विश्वास छ। अब हामी चाहिँ स्याङ्जा जिल्लाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हामी हाम्रो त्यतातिरको इलाकामा, हामी यो आँधीखोलाको वालिङ सेरोफेरोको इलाकामा हामी त्यहीँबाट चाहिँ प्रत्येक टोलको मान्छे केही मान्छे उपस्थित हुनुभएको थियो।
हजुर
उहाँहरूलाई चाहिँ हामीले आफ्नो जिम्मेवारी दिएको छ। त्यसै गरी हामीले एउटा चाहिँ यो ब्रोसियर हामीले गैरे कल्याण समाज निर्माण गर्नुको चाहिँ उद्देश्य, यसले चाहिँ के के गर्ने र भविष्यमा के गर्ने भन्ने विषयमा चाहिँ हामी त्यसमा लेखेका छौँ।
हजुर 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 हजुर
हामीले 27 गतेको कार्यक्रमको पनि म जानकारी गराउन चाहेँ। 27 गते हामीले एउटा चाहिँ गैरे स्याङ्जामा प्रवेश गरेको ठाउँमा चाहिँ स्तम्भ अनावरण गर्ने कार्यक्रम, अनि त्यसमा चाहिँ हामीले भजन कीर्तन, अनि त्यस पछाडि भजन कीर्तन भोलिपल्ट चाहिँ हामीले चाहिँ दोस्रो सेसनमा चाहिँ अधिवेशन भव्य र सभ्य रूपमा चाहिँ गर्ने भन्ने चाहिँ त्यस दिन हामीले एउटा कार्यक्रम तय गरेका छौँ।
हजुर हजुर हजुर।
र 80 वर्षभन्दा माथिका हाम्रा वृद्ध आदरणीय बुवाआमा दाजु बुवाआमाहरूलाई त्यस दिन चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम पनि हामीले 27 गतिको कार्यक्रम छ।
जस गैरे समाजकै भित्रका ज्येष्ठ नागरिकहरू।
हजुर, गैरे समाजभित्रकै ज्येष्ठ नागरिक, त्यसमा 80 वर्षभन्दा माथिकाहरूलाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम पनि तय गरेको छ,
हजुर हजुर। जस यहाँहरूले प्रचार प्रसारलाई प्रभावकारी माध्यमबाट जानुभएको छ र सबै गैरे समुदायका बन्धु बान्धवहरूले निमन्त्रणा पाउनु भएको छ।
पाउनुभएको छ।
हजुर
अब हामी साखरमा पनि गइयो अस्ति भर्खर, अनि चापकोट गइयो।
हजुर हजुर
साखरमा लगभग 65 घरको चाहिँ एकै ठाउँमा कुल पूजा गर्नुहुँदो रहेछ, मलाई त्यो पनि थाहा थिएन।
हजुर हजुर
अब अस्ति हामी मालुङ्गामा 8-10 घर हुनुहुँदो रहेछ, त्यहाँ पनि गइयो होइन।
हजुर हजुर
अनि अब हाम्रो यतातिर अब धेरै ठाउँमा चाहिँ गएको छ, सबैलाई खबर पुर्याएको छ।
हजुर
अब खबर नपुगेको भए पनि हामी टेलिभिजन मार्फत पनि सुन्नु भएको छ कतिपयहरूले, उहाँहरूले पनि अब चाहिँ मेरो पनि जिम्मेवारी बोध हो भनेर चाहिँ सबै सकारात्मक भूमिका निर्वाह गर्नुभएको छ।
हजुर हजुर
हाम्रो केन्द्रीय समिति पनि छ, केन्द्रीय समिति पनि हामीलाई चाहिँ टच गरिराखेको छ, यसरी जानुपर्छ, सरसल्लाह सुझाव भनेर चाहिँ उहाँहरू पनि हामीलाई निर्देशन दिइराख्नु भएको छ।
हजुर।
हामी त्यसरी नै अगाडि बढिराखेका छौँ।
जस यो सम्पन्न गर्नका लागि यो अधिवेशनहरू विभिन्न कार्यक्रमहरू सम्पन्न गर्नका लागि सञ्चारको महत्त्वपूर्ण भूमिका हुन्छ र जुन जिम्मेवारी यहाँले सम्हाल्नु भएको छ र त्यो जिम्मेवारी पूरा गर्दै गर्दा यो पूर्व सन्ध्यामा आउँदै गर्दा पक्का पनि यहाँले आफ्नो जिम्मेवारी पूरा गर्नु भएको छ र आगामी दिनमा अझै उहाँहरूलाई कोही छुटेको अथवा चाहिँ त्यस्तै गैरबन्धुहरू कहिलेकाहीँ चाहिँ सञ्चारको माध्यमले उहाँहरू बेखबरका कारणले त्यहाँ नआइपुगेको पनि हुन सक्छ, त्यस्ता व्यक्तिहरूलाई समेट्ने अभियानमा यहाँको भावी दिनमा भूमिका के रहनेछ?
हामीले सबैलाई चाहिँ टोल टोलमा एउटा चाहिँ समिति गठन गरेर प्रचार प्रसारको चाहिँ एक एकजना चाहिँ हामीले चाहिँ संयोजक गराइएको छ टोल टोलमा पनि।
हजुर हजुर
उहाँहरू सदस्यहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ प्रचार प्रसार गर्नुहोस्, आर्थिक कलेक्सन पनि गर्नुहोस् जति सक्दो, कसैलाई करकाप नगरिकन स्व इच्छा जति हुन्छ हुन्छ र अवस्था नभए पनि चाहिँ ठिक छ, त्यसरी चाहिँ प्रचार प्रसार गर्नुहोस् भनेर त्यसरी गराइएको छ।
हजुर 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 हजुर
अनि हामीले ब्रोसियरहरू पनि पम्पलेटहरू पनि हामीले सबै ठाउँमा पुर्याएको छ।
हजुर
अनि हामीले अब लगतै आज भोलिदेखि जो हाम्रो चाहिँ सबैलाई चाहिँ सकेसम्म सबैलाई निमन्त्रणा कार्ड पनि हामीले छुट्टै चाहिँ बनाउने भनेर गरिएको छ।
हजुर
अनि त्यसमा पनि अब हामीले यसरी प्रचार रेडियो टेलिभिजनहरूमा पनि दिइराखेका छौँ।
हजुर
यसमा पनि प्रचार प्रसार यदि त्यो गर्दा गर्दै पनि कसैले पनि नपाउनु भएको छ भने पनि त्यो हाम्रो चाहिँ नियत नभएर संयोग हो भनेर चाहिँ हाम्रो यो लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
र जो जसले अहिले हाम्रो कार्यक्रम हेर्नुभएको छ उहाँहरूले पनि अरूलाई पनि मेरो पनि यो जिम्मेवारी हो भनेर चाहिँ लक्ष्मी टेलिभिजनमा भएको कन्ट्याक्ट गरेर मेरो जिम्मेवारी र उहाँहरूको जिम्मेवारी एउटै हो भन्ने किसिमको चाहिँ उहाँहरूले सोच्नु भएको छ भने मलाई पूर्ण विश्वास छ।
हजुर।
हामी कति पनि हिचकिचाइ नगरिकन प्रचार प्रसारमा चाहिँ हामी लाएर पुगेसम्म चाहिँ हामी लागेका छौँ। सबैले सकारात्मक सोच दिनुभएको छ, खुसी लागेको छ।
जस आगामी दिनमा उहाँहरूलाई ल्याउने वातावरण यहाँहरूले कसरी व्यवस्थापन मिलाउनु भएको छ? यो स्याङ्जा जिल्लाभरि छरिएर रहनु भएको छ, उहाँहरूलाई एकताबद्ध गरेर त्यहाँ वालिङसम्म ल्याउने वातावरण यहाँहरूले कसरी मिलाउनु भएको छ?
त्यसको लागि अब हामीले बाहिर जिल्लाभन्दा बाहिर चाहिँ हामीले जसले नेतृत्व गर्ने एउटा हुन्छ टिम टोली छ, अलिकति चाहिँ जो बाहिर देखिनु भएको छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ फोन नम्बर लिएर उहाँहरूलाई फोन गरेका छौँ अनि भेट्ने समयलाई भेटेका छौँ।
हजुर हजुर
अनि जस्तो कि अब हाम्रै गाउँमा पनि मानौँ हाम्रै बुवाहरू हजुरबुवाहरू चाहिँ कुनै हजुरबुवाहरू चाहिँ विदेश जानुभयो, के अरे तराईतिर जानुभएको छ, अन्यत्र ठाउँमा बसाइसरेर जानुभएको छ भने त्यो टोलको जिम्मेवारी आफ्नो टोलको मान्छे कहीँ गएको छ भने, मेरो हजुरबाहरूको परिवारमा कोही जानुभएको छ भने त्यो जिम्मेवारी मैले लिनु पर्यो, मेरो परिवारले लिनु पर्यो। अर्को मानौँ तल अर्को कुनै घरको छ जिम्मेवारी छ भने उसले लिनु पर्यो। अनि पछि उसले पाएन भने हाम्रोभन्दा पनि त्यसरी जिम्मेवारी गराएपछि सबै मान्छे छुट्दैन भन्ने चाहिँ कन्सेप्ट बनाएर हामी सबैलाई उपस्थिति गराउने वातावरण सिर्जना गरिएको छ। अझ लार पेसामा हामी सबैलाई चाहिँ फोन सम्पर्क गर्ने कार्यक्रम गराइराखिएको छ। कतिपय मान्छेहरूले चाहिँ राम्रो कार्यक्रम गर्नुभएको रहेछ, सामाजिक सञ्जालबाट टेलिभिजनबाट आएर हामीलाई चाहिँ इन्डिभिजुअल रूपमा फोन सम्पर्कमा भएको छ। अब अस्ति भर्खर हामीलाई मलाई पाल्पाको बिचपुरबाट पनि एकजना सरले फोन गर्नुभएको थियो, उहाँले पनि चाहिँ पोजिटिभ सेन्सबाट कुरा गर्नुभएको छ। हाम्रो अङ्कल अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ मलाई फोन लगभग 25-30 जना जति हामी आउने सम्भावना छ भनेर जानकारी गराउनु भयो।
हजुर हजुर।
त्यो पनि खुसी छौँ। अघि भर्खर पाल्पातिर नै मेरो कन्ट्याक्ट भएको थियो। यस कार्यक्रम चाहिँ मैले चाहिँ हामीले सोचे जतिको हुन्छ कि भन्ने हामीले महसुस गरेका छौँ।
यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्ने एउटा जिम्मेवारी, प्रचार प्रसारको आफ्नो भूमिका सभ्य र भव्य रूपमा सम्पन्न गर्दै गर्दा आफूलाई कस्तो लाग्छ?
मलाई त्यहाँ चाहिँ उपस्थित भयो, जुन किसिमको जिम्मेवारी उहाँहरूले चाहिँ लिनुपर्छ भन्नुभयो, मैले पनि त्यो विषयमा चाहिँ सबैले दिएको जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ भनेर चाहिँ वहन गरेँ।
हजुर हजुर
काम गर्ने क्रममा चाहिँ कहीँ कतै चाहिँ अलिकति कमजोरी भयो होला होइन, तर चाहिँ म त अत्यन्त खुसी छु।
हजुर
अब चाहिँ हो अझै पनि सोचे जस्तो त हुन सकेका छैन होला, तैपनि चाहिँ म खुसी छु जस यो कार्यक्रमको तयारी हुन पाउँदा।
हजुर। आगामी दिनमा गैरे कल्याण यो समितिलाई अगाडि बढाउनका लागि युवा पुस्ता व्यक्तित्व यहाँ पाइरहँदा यो समाजले बन्धुत्वले अगाडि बढाउने सन्दर्भमा यहाँले भावी योजना के बनाउनु भएको छ?
त्यो विषयमा मलाई साँच्चै अहिले चाहिँ जो लीलामणि बुवाले चाहिँ 300-400 वर्ष पहिलेदेखि चाहिँ एकदम स्याङ्जामा कहिलेदेखि आए के भए भने त्यो इतिहास जुन लेखेर 70 पन्नाको चाहिँ एउटा चाहिँ वंशावली निर्माण गर्नुभएको रहेछ।
हजुर
त्यो विषय हेर्दै गर्दाखेरि अब हामी एउटा चाहिँ ब्राह्मणहरूले आफ्नो चाहिँ धर्म संस्कार होइन, त्यो विषयमा पनि हामी कुल्चिराखेका छौँ होइन।
हजुर
त्यो विषयमा चाहिँ अब त्यो हामीले चाहिँ आफ्नो संस्कारलाई चाहिँ, संस्कार भनेको चाहिँ एउटा अनुशासन हो, त्यो मलाई त्यस्तो लाग्यो, त्यो अनुशासन रहन सिकाउँछ।
हजुर
अनि आफ्नो वंशजहरू, आफ्नो बुवाको हजुरबुवाको होइन, ती सबै कुरा चाहिँ यसले चाहिँ त्यो हामी खोज तलास गर्नुपर्छ भन्ने चाहिँ उत्प्रेरणा जागेको छ। यो हामीले चाहिँ यो इतिहास र गैरीको अझ अझ पहिलेदेखिको इतिहास पनि म सुन्नमा पाएको छु। अहिले चाहिँ यो विषयमा लाग्दै गर्दाखेरि चाहिँ पारी चाहिँ जगदीश अङ्कलहरूले, सागर अङ्कलहरूले अनि उहाँहरूले पनि यसो कुराहरू सुन्दाखेरि चाहिँ त्यो कुराहरू सुन्दा पनि अझै चाहिँ हाम्रो चाहिँ गैरीको छुट्टै पनि इतिहास रहेछ। चाहिँ हिजोको पूर्वमा टिस्टा काँगडा यसमा चाहिँ लडाइँ युद्ध गरेर त्यो सम्म इतिहास रहेछ, त्यो सुन्न पाएको छ। त्यो विषयमा पनि मलाई चाहिँ अझै चाहिँ यो विषयमा बुझेर जाने बुझेको लागि तपाईँहरू मार्फत चाहिँ एउटा चाहिँ यसको चाहिँ प्रचार प्रसार गर्न मलाई मन लागेको छ।
हजुर, धन्यवाद। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर गैरे समाज जुन कल्याणले यो तेस्रो अधिवेशन गर्दैछ त्यसको सङ्घारमा यहाँले जुन प्रचार प्रसारको भूमिका निर्वाह गर्नुभएको छ र यहाँले आफ्नो तवरबाट लाएर पुपेसम्मको अभियानमा चाहिँ जुट्नु भएको छ र विभिन्न ठाउँमा गैरेहरू यहाँ छन् भन्ने थाहा भएको ठाउँमा यहाँहरू त्यही ठाउँमा स्पोर्टमै पुग्नु भएको छ र यहाँले प्रचार प्रसार पनि त्यही अनुसारले गर्नुभएको छ र जसरी हुन्छ कार्यक्रम सम्पन्न गर्नका लागि आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभएको छ। यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण यहाँहरूप्रति म पुनः नमस्कार गर्न चाहन्छु र जसले हेर्नुभएको छ हाम्रो यो गैरी कल्याण समाजको जिल्ला अधिवेशन 27 गते खुला सत्रमा हाम्रो चाहिँ भजन कीर्तन अनि साथमा चाहिँ हाम्रो त स्तम्भ अनावरणको कार्यक्रम छ।
हजुर
अनि त्यस पछाडि हामीले चाहिँ 80 वर्षभन्दा माथिका वृद्ध बुवा आमाहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ। सम्पूर्ण गैरी बन्धुहरू यहाँहरू चाहिँ खबर पाउनु भएको छ होला, नपाउनु भएको छ भने पनि यसैलाई चाहिँ निमन्त्रणा मानेर यो पनि मेरो एउटा जिम्मेवारी हो, हामी जानुपर्छ भनेर तपाईँहरू उपस्थित भइदिनु होला। र नहेर्नु भएको छ भने नहेर्नेहरू चाहिँ आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ खबर पुर्याएर त्यहाँ उपस्थित भइदिनु होला भनेर म भन्न चाहन्छु।
र वंशावलीको विषयमा पनि हामीले 28 गते छलफल गर्ने हो। त्यो विषयमा चाहिँ सम्पूर्ण गैरे बन्धुहरू चाहिँ लक्ष्मी टेलिभिजन हेर्नुहुने सम्पूर्ण उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम हामी सबैको हो, त्यस हुनाले सबै उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। र जुन किसिमको आज यो आम नेपालीहरू समक्ष चाहिँ हाम्रो कार्यक्रम सफल बनाउनको लागि निमित्त लक्ष्मी टेलिभिजनले जुन किसिमको हामीलाई यो अवसर प्रदान गर्यो, यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँ आदरणीय दाजु टिकाराम दाजुलाई पनि म धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र यो लक्ष्मी टेलिभिजनको पूर्ण अझै राम्रो छ, अझै सफल हुँदै जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गैरे कल्याण समाज जिल्ला कार्य समिति स्याङ्जाको तेस्रो अधिवेशनका प्रचार प्रसार संयोजक युवा व्यक्तित्व समाजसेवी बुद्धिसागर गैरेज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर यहाँहरूको जुन गैरे बन्धुहरूको अधिवेशन छ त्यसको सन्दर्भमा सङ्घारमा कुराकानी गरिदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र आज हाम्रो स्टुडियोमा विशेष गरेर गैरे कल्याण समाज जिल्ला कार्य समिति स्याङ्जाका अध्यक्ष हेमप्रसाद गैरेज्यू, त्यसै गरी केन्द्रीय सल्लाहकार समाजसेवी व्यक्तित्व लीलामणि गैरेज्यू, त्यसै गरी गैरे कल्याण समाज जिल्ला कार्य समितिको तेस्रो अधिवेशनका प्रचार प्रसार संयोजक युवा व्यक्तित्व समाजसेवी बुद्धिसागर गैरेज्यूले यहाँनिर रहेर आफ्नो गैरे समाजको सन्दर्भ, यहाँ अधिवेशनको सन्दर्भ, यहाँहरूले तयार पारेको वंशावलीको सन्दर्भमा कुराकानी गरिदिनु भयो। यस्तै यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचा गर्दै हाम्रो स्टुडियोमा आएर यहाँहरूले जुन समय दिनुभयो, यहाँ हाम्रा अतिथिहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै प्राविधिक मित्र ऋतिक पाण्डेले निर्धारित समय सकिएको संकेत गरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै आगामी दिनमा यस्तै जानकारीमूलक, यस्तै रोचक र विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचाका साथ म प्रस्तोता टिकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।